श्रम संस्कृति पार्टीमाथि आरोप लाउनु तपाईँले तपाईँ के हो?
आज श्रम सांस्कृतिक पार्टीमा
मोदीको गोजी मिडिया भने जस्तै पालन मिडिया हो क्या हो तपाईँ?
कस्तो
Balen media
Balen is the hero नेपालको।
यत्रा हिरो। जुन देशमा जनता रोएर थाल थाप्न परेछ त्यो देशको ऊ मेन मान्छे हिरो हुन्छ। जनता खुसी हुनु पर्यो नि अनि पो हिरो हुन्छ।
तपाईँले 35-36 वर्षसम्म 35-36 वर्षसम्म
जनता रोएर तपाईँको तडपेर रोडमा तपाईँको ऊ तडपिरहेको छ, के को 35 36? त्यसो यिनीहरूले 35-36 दिन जनतालाई हँसाउन सक्नु पर्थ्यो नि त, कसरी हँसाए?
हँसाएन। प्रत्येक नेपालीको मन मनमा बस्न सफल छ प्रधानमन्त्री
हो, हर्क साम्बाङ बस्नु भएको छ। हर्क साम्बाङ नेपाल छ हाम्रो दिलमा पनि हर्क साम्बाङ।
बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाह।
नेपाल नै दाउमा राखिसके।
तपाईँको जस्तो नेता बोलेर होइन के, यहाँ त काम गरेर देखाएको छ।
हाम्रो त बोलेर पनि काम गरेर पनि देखाएको छन्, दुवै थरी छ हर्क साम्बाङले।
पैसा आएपछि त जसले पनि गर्छन्, त्यतिकै क्युआरमा
अनि सरकारले चाहिँ त्यो कर भनेर के लुट्या त? त्यो कसैले पनि केहीमा पनि कर नलियो भने त शिक्षा, स्वास्थ्य, यातायातदेखि लिएर तपाईँको जग्गा जमिन केहीको पनि कर नलिउनु न त, त्यही आएको ऋणले मात्र देश चलाए भइहाल्यो त।
कस्तो कर। तपाईँ आज
त्यसो भए
सामाजिक सञ्जालमा एउटा लफङ्गा भनेर तपाईँहरू हेर्ने गर्नुहुन्छ, एउटा फटा जो चाहिँ जता पैसा त्यता
ए ए ए भाइ, यस्तो यस्तो तरिकाले अन्तर्वार्ता हुँदैन नि। पत्रकार हो कि तिमी गुन्डा हो कि अलिकता फटा के तालको त्यो भएन नि।
कमेन्ट हेर्नु भएको, कमेन्ट
कमेन्टमा छैन, हामीलाई त देश बनाउन हिँडेको युवा भन्छन्। कहाँ त्यस्तो जे पाए त्यही बोलेर नि हुन्छ? इज्जत गर्नु पर्दैन, मान गर्नु छैन, पर्दैन, प्रतिष्ठा गर्नु पर्दैन।
अनि बोल्ने लफङ्गा जस्तो बोल्ने मान्छेहरूलाई के सम्बोधन गर्ने त?
कहाँ लफङ्गा? हामी देशभक्ति युवा हौँ, राष्ट्रभक्ति युवा हौँ, श्रमदाता हौँ, श्रम सेना हौँ।
के काम गर्छ राष्ट्रभक्ति? अहिलेसम्म
देश र भविष्य, जनताको भविष्य काँधमा बोकेर अगाडि बढिरहेका छौँ हामी।
घरको सुन्नु न, घर बनाउनु पर्यो नि त देश बनाउनुलाई।
के को घरको न सरको देश देश बनाउने हो, नेपाल जोगाउने हो, नेपाल जोगाउने हो।
त्यस भए
तपाईँलाई नेपालको माया छ कि छैन?
के हो नेपाल भने?
आएको कुरो गर्ने।
नेपाल कहाँबाट जन्मेको?
नेपाल भने के हो?
कहाँबाट जन्मेको? कसरी सुरु भयो?
कहाँबाट जन्मियो पृथ्वी?
कसरी सुरु भयो?
अब तपाईँ कहाँ कसरी सुरु भयो?
नेपालको इतिहास थाहा नहुने मान्छे नेपाल नेपाल भनेर हुन्छ?
के गर्न खोजे त्यो? ल ल सुरु गरौँ।
तपाईँको पुरा नाम के हो?
अब पुरा सुरा थाहा छैन किन भन्ने हामी हो, जनताले चिनिसक्नु भएको छ।
पुरा नाम के हो भन्नु न? रूपक पाण्डे हो? इन्डियाबाट छिरेको, पसेको इन्डियन हो तपाईँ?
के को इन्डिया नुवाकोट बेलुरगाडीमा जन्मिएको म?
इन्डियन हो।
हे तिन पुस्ते हेर्ने।
तिन पुस्ता चार पुस्ताको त इन्डियन हो नि त।
त्यसो त सबैभन्दा सुरुमा त मान्छे जोडी मात्र थियो त, भगवान्ले देउताले सृष्टि गरे दुईटा मात्र, बाउ र आमा।
हामी जस्तो नेपाली पुर्खौली यहाँ रैठाने हुनु पर्यो क्या, राइठाने।
के को रैताने न सैताने भने एउटा केटा एउटा केटी, पुरुष र महिलालाई भगवान्ले सृष्टि गरे अरे।
यस्तो लफङ्गा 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 हरकत हामीसँग चल्दैन, लफङ्गा हरकत चल्दैन।
त्यसबाट सृष्टि बढेको होइन। दुईटाबाट तपाईँको कति यो पहिला के को लफङ्गा हुन्छ? देश बनाउने भन्दा लफङ्गा हुन्छ?
जे पाए त्यही बोलेर हुन्छ।
देश नबनाउने,
देश बन्दैछ त, देश बनिरहेको देखेन आँख फुट्या
जनता भविष्य नबनाउने चाहिँदैन।
कुरो गर्छ।
कस्तो हावा कुरो गर्ने?
कस्तो कस्तो लफङ्गा मान्छेहरू नि आउँछ यार स्टुडियो।
मुख नजान्नु है, मुख नजान्नु। फेरि अहिले मैले पनि त्यस्तो छाड्न जाने त हामीलाई नै आउँछ। ए हामीलाई चाहिँ आउँदैन। ल सुरु गर्नुहोस् न।
कस्तो सुरु भइसकेको छ अस्ति अघिदेखि,
अनि जबरजस्ती मान्छेलाई ढोका थुनेर अन्तर्वार्ता दिन पऱ्यो सर भन्ने, रेस्पेक्ट गर्ने, अहिले तपाईँ श्रमदाता भनेर टुप्पा पुऱ्याउने, अहिले यहाँ ढोका थुनेर बाहिरबाट मान्छे राखेर अनि जे पाए त्यही बोल्ने अधिकार हुन्छ?
त्यतिकै लफङ्गा बनाए हो त मैले।
अब अन्तर्वार्ता बाहिर ढोका थुनेर अनि मान्छे राखेर बाहिरबाट चुकुल लाएर अन्तर्वार्ता बाहिर निक्लिन नदिएर अनि अहिले राम्रो सोध्ने भनेर उल्टो उल्टो प्रश्न सोध्न पऱ्यो नि। जेपिटी वर्ड बोल्ने शब्द हो, कसैलाई छुट छैन।
तपाईँलाई श्रम सांस्कृतिक पार्टीबाट कति पैसा आउँछ?
पत्रकारको कार्य उद्देश्य भन्ने हुँदैन, आचार संहिता।
कति दिन्छ पैसा तपाईँलाई?
पैसा नेपालै हाम्रो, देशको लागि लडे मान्छेलाई के को पैसा कुरो, नेपालै हाम्रो
काम के गर्नुहुन्छ?
काम।
तपाईँको बाइकमा तेल हाल्ने पैसा कहाँबाट आउँछ? तपाईँलाई दिनौँ हजारौँ पत्रकारहरूलाई पैसा दिने पैसा कहाँबाट आउँछ?
कसैले दिएन, हाकुर नगर्नु, त्यो झुट्टा मिथ्या आरोप नलाउनु कसैले गरे होइन।
मलाई दिएको होइन, अघि क्युआर गरिदिएको के हो? मलाई अन्तर्वार्ता लिनु म 1500 दिन्छु भनेर क्युआर गरेको होइन कि?
त्यस्ता मिथ्या आरोप, त्यो फटा कुरो गर्ने, फटा कुरो गर्ने,
कस्तो फटाको र स्क्रिनसट दिउँ, स्क्रिनसट दिउँ, हिजोको दिउँ, अस्तिको दिउँ, कुन कुन चाहिन्छ?
फटा कुरो गर्ने,
कहाँबाट आउँछ तपाईँलाई त्यो पैसा भन्नु त? पैसा स्रोत चाहियो, तपाईँको पैसाको स्रोत चाहियो के?
सच्चा दिल हुनु पर्यो, मन सफा हुनु पर्यो, पैसा भने आउँछ त। पैसाको स्रोत
काम नगर्ने सुती सुती मात्र मिडियामा बोलेर पैसा आउँछ?
त्यो सुनका डल्ला यत्र यत्र भएकोको स्रोत खोज्न जानु न यार।
आउँछ?
अहिले भएका प्रधानमन्त्री गृहमन्त्रीका
त्यो त पुर्खौली सम्पत्ति हुँदैन, अरूको पुर्खौली सम्पत्ति हुँदैन।
त्यो भए पनि यता जनता थालमा भात माग्न पर्ने, अनि उनीहरू सुनका डल्ला लिएर बस्ने, करोडका बिटा लिएर जग्गा लिएर बसे नि।
अनि तपाईँ जस्तो लफङ्गाले त लाखौँ करोडौँ बोकेर हिँड्छन्।
यत्रा लफङ्गा हावा कुरो नाम त पत्रकारको आचार संहिता थाहा छैन, लफङ्गा बुङ्गा भनेको छ।
के हो आचार संहिता भने?
थाहा छैन? सबै बोल्नु पर्यो,
तपाईँले बोले
मान इज्जत प्रतिष्ठा गर्न परेन।
छ के हो?
मान्छेलाई ढोका थुनी थुनी हो, ढोका होला त्यो बहिनी, ढोका होला
त्यत्तिकै लफङ्गा बन्छ? हावा हावा कुरा गरेर, हावा हावा बोलेर मान्छेलाई भ्रममा पारेर
कसरी भरममा?
पैसा आएको छ दिएको छ भन्दैमा त्यसरी एक्लोटी आमामामा पत्रकारलाई ल मेरो इन्टरभ्यू दिऊ, म बियर खाने, रक्सी खाने, खाजा खाने, के खाने ल भने भोइस रेकर्ड छ हामीसँग
सब वाहियात कुरा, हट वाहियात कुरा।
भोइस रेकर्ड छ, अनुमति मागौँ हाल्न?
ए त्यस्तो हाम्रो साथीभाइमा हामी खाजा खान्छौँ बसेर, तपाईँले टाउको दुख्यो? होइन होइन,
काम छैन, लफङ्गा बोलेछ। त्यसपछि कस्तो
हामी देशलाई छातीमा राखेर दिलमा सजाएर यो देश र जनताको भविष्य बन्नुपर्छ भनेर परिश्रम गर्न हिँड्या योद्धा हौँ। हामीलाई नजिस्काउनुहोस् है, धेरै नजिस्काउनुहोस्, साम्पाङलाई नजिस्काउनुहोस्, हामीलाई नजिस्काउनुहोस्, श्रमदातालाई।
कुन चाहिँ परिश्रम गर्नुभयो? के परिश्रम गर्नुभयो तपाईँले? के परिश्रम गर्नुभयो?
हेर्नुहोस् त दार्चुलामा पुल, अब हर्क साम्पाङ हिँड्छन् दार्चुलामा हो, अब ओहोर दोहोर गर्छ।
होइन, काम गरेकोलाई हामी पनि सम्मान गर्छौँ। दार्चुलामा गरेको छ, तर तपाईँले के गर्नुभयो?
मैले अनि मेरो 1-2 करोड कसरी सिद्धियो त? त्यत्रो समाजसेवा गरेँ भने 1-2 करोड काठमाडौँको जग्गै सिद्धाएर मैले कहाँबाट अब दुःख गऱ्यो भने, परिश्रम गऱ्यो भने, मेहनत गऱ्यो भने, अब यताउति अब ठुलो कहानी छ।
कहाँबाट कमायो? के गर्यो? के गर्यो? तपाईँ खेतमा कतिचोटि जानुभयो तपाईँको धान रोप्न?
ए तिमीले रे ऊ हुर्काइदियो बढाइदियो, हामीले जो दुःख गरेर धान फलाएर तरकारी फलाएर हामीले खाएर मेरो बाबुआमाले दुःख गरिदिएर म हुर्केँ, खेतबारीमा गएन अरे।
गाउँ कहिले गयो? यसरी हावा हावा कुरा सुन्नुहोस्। अब यो पछिल्लो समय सामाजिक सञ्जाल तपाईँ जस्तो लफङ्गाको कुरा सुनेर पत्याउनेवाला छैन। सुन्नुहोस्,
त पत्याउनु न भने देश जाउमा राख्नेका कुरा पत्याउनुहोस्।
चुनावभरि एमालेको पैसा खाने,
भकुन्डो यता र उता भकुन्डो हान्ने, भकुन्डो फुस्क्यो भने म फेरि दिन्छु है हान है भन्ने को चाहिँ कुरो पत्याउनु न त भने।
चुनावभरि एमालेको प्रचार गर्ने, मासु भात खाने, पैसा लिने, चुनाव हराउने, अनि हर्के उठ्छ भनेर हर्क साम्पाङ उठ्छ भनेर हर्क साम्पाङको पार्टीलाई हराउने त्यतिखेर एमालेको पैसा लिएर। अहिले चुनावपछि चाहिँ हर्के जय हर्के जय माटो भनेर हुन्छ।
यो किन मिथ्याको आरोपका कुराहरू गरे होला? थेट अन्तर्वार्तामा आएर आफ्नै बेइज्जत गरेर। मैले त जुन बेला देशलाई गम्भीर भयो, रोग के अरे ऊ अवस्थामा गयो, देशलाई समस्या पर्यो, आगो लागि भयो, मेरो देश जल्यो, पीडा भयो, मान्छे मरे, मलाई तनाव भयो, दुःख भयो, अनि मैले देश बचाउनको लागि अब तपाईँको आतङ्ककारीहरूले हाम्रो देश लुट्ने भए, हाम्रो तपाईँको तालचा चाबी ढुकुटीको लिने भए, अब एमालेलाई नै जोगाउनुपर्छ, देशभक्ति पार्टी हो भनेर सपोर्ट गरेँ।
जो चाहिँ जनता युवाले चाहिँ लखेटेको पार्टीलाई चाहिँ समर्थक गर्यो पैसा लिएर।
अनि होइन नि त, अब तपाईँको त्यत्र ए होइन होइन, तपाईँको देशभक्ति देश
के मासु बाटामा बिक्नुभयो तपाईँ? तपाईँको त्यतिखेरको गतिविधिले गर्दा अहिले पनि तपाईँलाई श्रम संस्कृतिले मासु भात खुवाउँछ हो?
यस्ता हावाकुटो नगर्नुहोस् भने हामी यस्तो हामी मासु खान त्यति रुचाउने मान्छे पनि होइन म। अनि अर्को कुरो देशको भक्ति जसले गुणगान गाउँछ, माटोको रक्षा गर्छु भन्छ, उनीहरूलाई सपोर्ट गर्ने हो के?
हामीले तपाईँको त्यो मासु चपाउँदै गरेको फोटो समेत सार्वजनिक गर्छौँ।
ए जेसुकै गर्नुहोस्, त्यो त अब फिल्म खेल्दाखेरि यताउति तपाईँको त्यो एआईहरू नि साह्रो बनाएर सार्वजनिक गर्छन् त अहिले त मान्छे त।
अहिले तपाईँको जस्तो बोली, झुट बोल्ने बोली जनताले दर्शकले बुझिसके के कसरी बोल्छन् भनेर।
अब बिस्तारै अहिले 5-10 लाख मान्छे भइसक्यो।
मुखमा राम राम बगलीमा छुरा राखेर हुन्छ?
तपाईँलाई नेपालको मायै छैन, तपाईँको छातीमा तपाईँको त्यो नेपालको उ नै राख्न सक्नु भएको छैन, नेपालको रगतै बगेको छैन होला तपाईँको यो शरीरमा, अनि यस्तै यस्तै यो फान्टुस कुराहरू आउँछ।
तपाईँले गर्नुभयो चाहिँ के भने के? तपाईँले गर्नुभयो कि चाहिँ के हो देशको लागि?
ए गौतम बुद्धले के गरे? हामी ज्ञान दिइरहेका छौँ, काम पनि गरिरहेका छौँ। हेर्नुहोस् त, दार्चुलामा पुल बनाएको हाम्रै श्रम संस्कृति पार्टीले त हो नि भने, धरान बनायो हाम्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको हो त।
काम गर्ने कालु मकै खाने भालु भने जस्तै
राम्रो काम गरेको पछि लाग्न सक्नु नै ठुलो कुरो। तपाईँ पनि हिँड्नुहोस् न, आज आउनुहोस्, माटोमा आउनुहोस्, अबदेखि पत्रकार छोडिदिनुहोस्। अब
कतिन्जेल तपाईँलाई यो अवसर नआउन्जेल हो। यो
तपाईँहरू यस्तो यो नाना थरी नाना भातीका नाना थरी नाना भातीका फन्टुस फन्टुस प्रश्न सोध्नुभन्दा आउनुहोस्, राष्ट्रको लागि लडौँ एकचोटि, देश बनाऊ, आउनुहोस् माटो पार्टीमा। तपाईँहरू पत्रकार छोडेर आउनुहोस्।
कुन दिन मोबाइल ल्यापटप अनि के के माग पुरा हुँदैन तब ल है मैले हर्क साम्पाङलाई छोडेँ भनेर स्ट्याटस आउन थाल्छ।
होइन, जनतालाई देशलाई झुटा बोली बोलेर अगाडि बढ्न नदिनु भन्दा आउनुहोस् बरु श्रम संस्कृति पार्टीमै, बरु दाल भात खुवाउँला, दुःख सुख गरेर भने पनि हामी खुवाउँला।
मेरो प्रश्नको जवाब दिनु न, मेरो त जवाब दिनु न।
ए
हर्क साम्पाङलाई कतिन्जेल साथ दिने, बरु ल्यापटप नआउन्जेल, पैसा नआउन्जेल।
हामी जिन्दगीभर उहाँ मरेर गए पनि हामी सयौँ वर्ष उहाँलाई सम्झिरहन्छौँ।
सम्झिन त जसले नै पायो।
है हामी त्यस्ता क्यामेरा ल्यापटप यस्तो यस्तो उस्तो देला नै उस्तो भनेर सपोर्ट गर्ने मान्छे होइन।
तपाईँकै पार्टीमा हो,
हामी पहिलो गइरहने मान्छे होइनौँ क्या। त्यो
तपाईँकै पार्टीमा अहिले चलिरहेको प्रविधि यही हो नि, हो नि, मान्नुहुन्छ?
त्यो दुई चार
हो नि।
दिनमा दुई चारजना गयो अरे ल, दिनमा नि होइन, कहिले काहीँ फ्याट्टफुट्ट भने दिनमा 2-4 हजारजना आएको चाहिँ के हो त? अब देशलाई बुझ्ने हो भने, जनता भविष्य चाहने हो भने यो गएको मतलब छैन।
नरनाथ गौतम पनि तपाईँकै साथी हो, सँगै बोलिरहेको थियो, सँगै हिँडिरहेको थियो, अझ उस्तै परे राति परिसकेपछि जाँड खाने साथी पनि उही हो,
त्यो मलाई थाहा छैन, त्यो नभएको हो, चिनजान हो, चिनजान हो, चिनजान हो।
हो चिन्जान हो, हो।
तर यो खाएको नखाएको यो दुनियाँ कुरो त
अब कुन दिन रूपक बाँसुरीले पनि स्ट्याटस लेखेर हर्क साम्पाङ छोड्दैछ।
छोड्नेवाला छैन हो। मान्छे मर्नुपर्छ, छोड्दैन। माटो मेरो माटोलाई किन छोड्ने? यही माटोमा हुर्के, यही माटोमा जन्मे, यही माटोमा फलेका चिजहरू खाएर बाँचे। मेरो मातृभूमि, मेरो जन्मभूमि भएको माटो चिन्नलाई मैले त्याग्छु? त्यो त्याग्दिनँ नि। त्यो त विदेशीको दलाल हुनु पर्यो, विदेशीको इसारामा नाच्ने अपराधी गद्दार देशद्रोहीहरू हुनु पर्यो, अनि माटो छोड्छन्, नत्र भने किन छोड्ने हामी?
हर्क साम्पाङ, हर्क साम्पाङ
जबसम्म हर्क साम्पाङ तपाईँको विदेशीको इसारामा नाच्दैनन्, देशको जनताको अहित हुने काम
आफूलाई चित्त नबुझिसकेपछि, आफूले मागेका ती अवसरहरू नपाइसकेपछि ती आरोप त सिधै आउने भइहाले नि,
गर्दैनन् भने हामी किन छोड्ने? अवसर दिए दिन्छन्, नदिए
जुन्ने र मर्ने।
दिँदैनन्। दिए लिगौँला, नदिए पनि हामी पार्टीले राम्रो गर्दै हुन्छ, हर्क साम्पाङले राम्रो गर्दै हुन्छ हामीलाई। हामी पनि राम्रो कार्यको लागि हामी ताली मात्र भने नि बजाएर बजाउँला, ताली मात्र बजाएर नि बजाउँला।
हामी यसरी बुझौँ कि रूपक बाँसुरी पनि कुन दिन हर्क साम्पाङले केही अवसर दिएन, हर्क साम्पाङ कुनै राम्रो माया कुनै बेला हर्क राम्रो थिए, अब राम्रो हुन छोडे भन्ने दिन पनि आउने प्रतीक्षामा छन् रूपक बाँसुरी।
त्यस्तो हुँदैन भने तपाईँको कुरो बुझ्दैन। किनभने हामी जबसम्म हर्क साम्पाङ विदेशीको इसारामा नाचेर देश जनताको हक हित विपरीत लाग्दैनन् भने हामी हर्क साम्पाङलाई छोड्दैनौँ। देउताभन्दा प्राणभन्दा प्यारो मानिसक्यौँ भने साम्पाङलाई आँखा चिम्लेर अब लाल छाप हान्न तयार हामी।
आँखा चिम्लेर भनेपछि कति धेरै सबै समर्थक,
हर्क साम्पाङ गुड।
एउटा भेडा जता कुट्छ त्यतै जाने अरू भेडा।
होइन होइन, अरूमा चाहिँ भेडा होलान् भन्नु होला, हामी चाहिँ बुझेर हर्क साम्पाङको ज्ञान, मार्ग, दर्शन, विचार सबै हेरेको हामी नेपाली जनताको हक हितको लागि रहेछ। उहाँ लडेको, उहाँ रोएको, उहाँ कराएको, त्यसपछि हामी लाग्यौँ, बुझेर लाग्यौँ हामी। त्यो मेरो देशले भारतको भूमि टन्न ठाउँमा खारेछ भन्दा नि पड्याङ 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 ताली पड्काउने जस्तो भेडा होइनौँ हामी।
अब
हामी तलब र भत्ताको लागि हामी पछि के अरे त्यो मरिमेट्दैनौँ हामी। भोलि एक एक हिसाब गरेर सुन्छौँ हामी हर्क साम्पाङले के बोल्छन्, के गर्छन्, के बोल्छन्, के बोल्छन्, देशप्रति जनताको भविष्यप्रति ठिक छ कि छैन भनेर। तपाईँको गलत बोल्यो भने हामी खबरदारी प्रश्न राख्छौँ, यो बेठिक भयो है, यो बेठिक भयो, हामीले छोड्न पऱ्यो भने यो यो कारणले छोड्न पर्यो हजुर, के गर्ने त हजुर? जनतामाझ हर्क साम्पाङमाझ हामी लाइभ गरेर
मैले अघि नै भनिसकेँ त, चित्त नबुझिसकेपछि स्ट्याटस लेखेर छोड्दै हुनुहुन्छ, बुझिसकेँ म अघि नै, मैले भनिहालेँ नि, एउटा स्वार्थ पुरा नभइसकेपछि छोड्ने दिन आउँदैछ छिट्टै
अब यस्तो हो। अब तपाईँको छोड्ने हुँदैन, अब तपाईँहरूले जबरजस्ती छोड्ने बनाउन खोज्ने हो। तपाईँहरू दलाल, माफिया, तस्करहरूका सपोर्टरहरू हो तपाईँहरू, पत्रकार पति त होइन, मलाई थाहा छ तपाईँको। अब कोही कोही त नामर्द दुष्ट राक्षस 5 करोडको मुद्दा ठेलिदिनुपर्छ, थुनिदिनुपर्छ भनेर अपराधी बनाउन खोजिरहेका छन् साम्पाङलाई। विश्वको आँखामा परिसकेका छन् हर्क साम्पाङ भनेको। तपाईँहरूले अब के सोच्नुहुन्छ? उहाँलाई त खर्ब तिरेर पनि अहिले विश्वले किन्न खोज्छ, तर उनी बेचिँदैनन्, हामी पनि बेचिँदैनौँ,
भनेपछि भित्री भित्री बेचिसके।
हामी बेचिँदैनौँ भने त्यस्तो मान्छे आँखामा परेको छ। अब कोही आँखामा नपरेको विश्वले यस्तो देशद्रोही घाती नेपाल विरुद्धै बोल्ने मान्छे भन्नेलाई चाहिँ अब तपाईँहरूले शक्तिशाली नेता भनिरहेको छ, पड्याङ्ग त्यो लेखनीको गालै गालामा हान्न मन थियो।
तपाईँ
अब हामी शान्ति चाहने भएर केही गर्न नमिले मात्र हो।
नुवाकोट घर,
नुवाकोट
नुवाकोटको एउटा पीडा जुन ककनी गाउँपालिका 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा छ है, त्यहाँ श्रमदान गरेर त्यो फोहोर टिप्न कहिले जानुहुन्छ हर्क साम्पाङ लिएर?
हो छ। अब यस्तो हामी श्रमदान गर्ने हो, अनि जुन जुन गाउँमा गर्छौँ त्यहाँको पनि श्रमदान गर्नको लागि इच्छुक हुनुपर्छ।
तपाईँको आफ्नो जन्मभूमिमा गर्ने कि नगर्ने मेरो प्रश्न।
हामी गर्दै आएका पनि हौँ, अझ पनि गर्छौँ। गर्नकै लागि त श्रम संस्कृति पार्टीमा आबद्ध भएका छौँ।
ठ्याक्कै भन्नु पर्यो कि कहिले गर्नुहुन्छ र त्यो गर्ने कि नगर्ने, फोहोर टिप्ने काम गर्ने कि नगर्ने।
ए तपाईँहरूको
बोल्न सक्नुहुन्न भने सक्दिनँ भन्नुहोस्, सक्दिनँ भन्नुहोस्।
होइन, तपाईँहरूको लिँडे ढिपीले चाहिँ हुँदैन। हामीले रुटिन बनाउँदै शनिबार शुक्रबार आइतबार यस्तो मिलाएर टक्क फुर्सद मिलाएर सबैलाई श्रमदानमा आबद्ध बनाएर त्यही गाउँठाउँको पनिलाई पनि नि मिलाएर एकता बनाएर गर्नुपर्छ नि आफ्नो ठाउँ।
वर्षौँदेखि 18-20 वर्षदेखि रोइरहेका जनता नुवाकोटका, धुनीबेसी दादिङका,
म पनि रोइरहेको हो नि। अब बल्ल श्रम संस्कृति पार्टीमा आएपछि चाहिँ म अलिकति खुसी भएको छु। तपाईँको अहिले त के भएको छ, ढुङ्गा देख्यो कि बोकु बोकु, माटो देख्यो कि खनु खनु लाग्छ। ढुङ्गा माटोसँग खेल्न नपाए के नभए नभए जस्तो निन्द्रै नलाग्ने भएको छ अहिले मलाई।
बोलीले मात्र हुन्छ।
बोली होइन, साँच्चीकै हो भने।
तपाईँ मसँग जानुहुन्छ अहिले? मसँग जानुहुन्छ अहिले?
ए अब त तपाईँको ढुङ्गा माटोमा खेल्न त हामीलाई रहर हो।
मसँग जानुहुन्छ? म मेरो खेत खन्न लान्छु अहिले तपाईँलाई।
मेरो पनि खेत छ नि खन्न त।
होइन, यहाँ नजिकै
नजिक अब तपाईँको यस्तो हुन्छ, तपाईँको अब हाम्रो गाउँघरतिर देशको विकास हुने कार्यमा जानु पर्यो के, घरतिरको लागि त अब भोलि सरकारको सिस्टम बन्न पर्यो नि त भने।
के हावा गफ, त्यतिकै लफुङ्गा बन्छु म तपाईँलाई, त्यत्तिकै लफुङ्गा बने होइन नि। लफुङ्गा नबन्नु भनेर अघिदेखि भनेको छु। हावा तपाईँ
लफङ्गा होइन, यो माटोको लागि हामी बोल्छौँ, गर्छौँ, अगाडि बढेका छौँ। फुर्ती नगर्नुहोस्, धेरै नहेप्नुहोस्।
जसले सहयोग गर्नको लागि एक बोरा चामल बोक्नलाई म नोकर हो भन्ने व्यक्तिले अहिले ढुङ्गा माटो बोक्छु भनेर पत्याउँछ जनता?
के भने अब हे पत्याउनै पर्यो, गरेपछि पत्याउनु परेन।
पत्याउँछन्?
अब हर्क साम्पाङलाई नपत्याएर हुन्छ?
हर्क साम्पाङ जस्तो साँच्चीकैको बोक्ने मान्छे, साँच्चीकैको काम गर्ने मान्छे हुनु पर्यो नि त रूपक बाँसुरी।
हो हो ल, हामीले काम नगरे हर्क साम्पाङलाई त बुझ्यौँ नि, तपाईँ बुझेर ताली त बजाउनुहोस्, खुट्टा नतान्नुहोस्, वा वा भन्नुहोस्।
रूपक, हामी काम गर्ने मान्छेलाई ताली बजाउँछ, वा वा भन्छौँ हामी, होइन के म गर्छु भन्नु न।
हामी गर्छौँ, हामी गर्छौँ, तपाईँहरू वा वा मात्र भन्नुहोस्। हामी गर्छौँ, हामी गर्छौँ, तपाईँहरू वा वा भनेर ताली मात्र पिट्नुहोस्, खुट्टा नतान्नुहोस्।
तपाईँलाई अहिले पनि खाना अरूले पकाएर खुवाइदिनु पर्छ। जहाँ तपाईँको घरमा एउटा खाना पकाउने मान्छे भइदिएन भने पनि आफैले खानालाई पनि खाना पाक्दैन। यो हो, यो हो नि, होइन?
होटलको के काम त भने, रेस्टुरेन्टको के काम, रेस्टुरेन्टको के काम त?
मेरो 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 जवाफ दिनु न।
सुन्नु, मैले घरै पकाएर खाने भने होटल थापेर बसेका बिचरा नेपाली दाजुभाइहरूको हालत के हुन्छ?
हो, आफूले खाने खाना पकाउन नसक्नेले देश बनाउनको लागि श्रमदान गर्छ भनेर के आधारमा पत्याउनु?
उहाँहरूको रेस्टुरेन्ट चाहिँ चलाउनु परेन? होइन होइन, जसले व्यवसाय होटल रेस्टुरेन्टमा हामी जान्छौँ भात खुवाउँछौँ भनेर कुरेर बसिरहेका छन्,
हामी यस्तो लफङ्गासँग अब यस्तो झुटो, यस्तो आश्वासन, यस्तो फटा मान्छेहरूसँग बोल्दैनौँ।
उहाँहरूको व्यवसाय चलाउनु परेन हामीले?
सुन्नुहोस्, हावा कुरा पत्याउनेवाला छैन अब दर्शकले।
सबैलाई यहीँ बाँच्ने बाटो बनाउनु नपत्याएर हुन्छ, पत्याउनै पर्ने दिन आउँछ।
तपाईँको यही कुराले के बोल्दै हुनुहुन्छ त?
आज 20औँ 50औँ लाख जनताले पत्याइसक्यो।
के बोल्दै हुनुहुन्छ थाहा छ? आफूले खानालाई आफै पकाउन नसक्ने मान्छेले अरूको लागि पकाइदिन्छ, अरूको लागि गरिदिन्छ भनेर आशा गरौँ।
ए हामी श्रमदानमा व्यस्त हुन्छौँ, होटल खोलेर बसिरहेको रेस्टुरेन्ट व्यवसायलाई हामी उता गएर खाइदिन्छौँ, उहाँहरूको व्यवसाय पनि चलाएर हामीले धर्म गरिरहेका छौँ।
ल, यस्तो लफङ्गासँग हामी इन्टरभ्यू लिँदैनौँ।
लिए लिनुहोस्, नलिए घरतिर जानुहोस्, तर त्यो ढोका खोल्नु।
ल जानुहोस्।